हामी आज घुम्न जानको लागि सबैजना तयारी भएर यहाँ बस स्ट्यान्डमा भेला भएका छौँ। अब यसपछि हामी बस आएपछि हामी यहाँबाट जतिजना भेला भएको छौँ त्यति बसमा चढ्दैछौँ। बाँकी माथि हामी फेरि भेट्दै जान्छौँ, समेट्दै जान्छौँ, सम्हाल्दै जान्छौँ अनि माथि भेट्नेछौँ। ल चढौँ चढौँ साथीहरू चढौँ। हामी जाँदैछौँ आजको घुमघाममा।
अलि माथि उठाउन सक्छ।
ल साथीहरू, हाम्रो अब माउन्ट आनन्द जाने बाटोमा आइपुग्यौँ। यहाँ हामी यो बोटानिकल गार्डन घुम्न जान्छौँ आज। ल जाउँ जाउँ अब, ल जाउँ अब यहाँ है। ल हामी अब यो बोटानिकल गार्डनमा जानलाई अब ठिकको ठाउँमा पोइन्टमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी प्रस्थान गर्दैछौँ। साथीहरूको भिडियो हो यो। ल ल हामी जाँदैछौँ, सबैजना मजाले हिँडिराख्नु भएको छ। ल ल ल हाम्रो कृष्णजी अगाडि लाग्नु भएको छ। ल आजको हाइकिङ वाकिङ चाहिँ एकदम स्पेसलै भयो। यस्तो पनि रमाइलो भइरहेछ होइन। यस्तो हुनु पनि त हामी आखिर यो हिँड्नै आएको मान्छे, कुनै समस्या छैन नि त। आइपुग्यो अब, कुनै समस्या छैन। यहाँ मादल बज्ने ठाउँ यहाँ तल छ। हाम्रो यो समाजको आज ड्राई पिकनिक आज हामी यहाँ माउन्ट आनन्द बोटानिकल गार्डनमा छौँ। आज हामी एकछिन यता घुमघाम गरेर दिन बिताएर जाने कार्यक्रम अन्तर्गत अहिले हामी यहाँ मौकाको पनि एउटा भिडियो त हानिदिइहाल्नु पर्यो भन्ने लाग्यो मलाई चाहिँ। मेरो त भिडियो है, यो चाहिँ मेरो भिडियो हो। सरी।
गर्दा यो भ्रमण कार्यक्रमको शुभारम्भमा सम्पूर्ण हाम्रा अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा उच्चतम नातो मध्येको सम्धि र सम्धिनीहरूको जमघटो, योभन्दा ठुलो सम्मान र नाता कहीँ पनि छैन र केही पनि होइन। यस अर्थमा हामी आफै महान छौँ, आफै भाग्यमानी छौँ, आफै गौरवशाली छौँ र अस्ट्रेलियाको सिडनी, सिडनीको ओरन पार्कको सहरमा बिहानदेखि बेलुकासम्म तमाम दुःख सुख थाती राखेर रमाएका छौँ भन्ने छोटो समयको
हामीले लगातार राखिरहेका छौँ। त्यसै क्रममा आज पनि हामी एउटा कमसेकम एउटा वनभोज जस्तो पनि एउटा टुर कार्यक्रम पनि राखौँ।
आखिर हामी यहाँ आएर मनोरञ्जनै गर्ने हो भनेर यो कार्यक्रममा राख्यौँ। यहाँ सबैजना आइयो र यहाँ उपस्थित हुने सबैजनालाई हाम्रो प्रमुख अतिथिज्यू लगायत सबै साथीहरूलाई म सबभन्दा पहिला यो हिजोसम्म चिसो चिसो थियो, आज न्यानो छ, आजको बिहानीको यो न्यानो सबैलाई अभिवादन। र अब हाम्रो जुन नेपाली संस्कृति अनुसारको हामी चाडपर्वहरू मनाइरहेका छौँ, यो हामी रेगुलर रूपमा लगातार रूपमा मनाइराखेका छौँ। हामी वर्षदेखि असार 15 भयो, तपाईँको यो साउन 15 भयो, अनिखेर तिज कार्यक्रमहरू भए। अब हरेक हाम्रो नेपाली कल्चरका कार्यक्रम जे जति कार्यक्रम हुन्छ ती कार्यक्रम सबै मनाउँदै आइरहेका छौँ। त्यो कार्यक्रम मनाउनका लागि अब हामी त यहाँ आयौँ अभिभावकहरू, हामीले खर्च गर्ने त हामीले त खर्च गर्ने होइन, खर्च त यहीँबाट हुने हो। त्यसले गर्दा यो कल्चरमा चाहिँ हामीले विभिन्न दातृ संस्थाहरूबाट हामीले सहयोग लिएर हामीले कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। जस्तो पोहोरको सालदेखि पनि पोहोर हामीले असार 15 मनायौँ, हामीले पोहोर धुर्सन कम्पनीले सहयोग गरेको थियो। र अब यसपालि हामीले अब हाम्रो डाइनामिकको सरी हुनुहुन्छ, हामीले डाइनामिकबाट आश गरेका छौँ हामीले। त्यसले गर्दाखेरि असार 15 अब अनि यो असार 15 उहाँहरूको समेत उपस्थितिमा यसपालि पनि भव्य हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र अब हामी सबैजना साथीहरू चाहिँ करिब करिब अब त्यो असार 15 को कार्यक्रम आउँदैछ, हामी त्यसका लागि एक किसिमले तयार हुनुपर्छ। फेरि हाम्रो साउन 15 आउँछ, साउन 15 साउन के हो, सङ्क्रान्ति, साउन सङ्क्रान्ति आउँछ। अब हामी त्यो कार्यक्रम पनि मनाउँछौँ अथवा हरेक हाम्रा सांस्कृतिक कार्यक्रमहरू हामी मनाउँछौँ। र यहाँ आएर बस्नुभएका हाम्रा छोराछोरीहरूले पनि कमसेकम यो कार्यक्रम चाहिँ नभुलाउनु, नबिर्स्यौँ, यो कार्यक्रम चलिरहन्छ भनेर आफ्ना छोराछोरीलाई पनि सिकाउनु त्यसले भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि यो कार्यक्रम हाम्रो सफल हुनेछ र आजको कार्यक्रममा सबैजना आउनुभयो। म पुनः उहाँहरूलाई स्वागत गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पारौँ भन्दै म मेरो भनाइ समाप्त गर्दछु। धन्यवाद।
भावार्थ सबैले बुझ्नुहुनेछ, त्यसकारण उहाँ
धन्यवाद बुवालाई। आज यो नेपाली अभिभावक ओरन पार्क समाजको वनभोज कार्यक्रम अथवा भनौँ यो हजुरहरूको भ्रमण कार्यक्रममा मलाई यहाँ बोलाएर यो दुईटा शब्द भन्न दिनुभएकोमा सर्वप्रथम यो सम्पूर्ण समाजप्रति मेरो आभार छ र यस समाजको अध्यक्षज्यू र यहाँ सम्पूर्ण उपस्थिति हुनुभएका बुवा आमा एन्ड दाजुभाइ एन्ड सम्पूर्ण भाइ बहिनीहरूमा मेरो र मल्टिडाइनामिकको तर्फबाट यहाँहरूलाई मेरो सदर नमस्कार छ। मलाई एउटा याद आयो, सकेसम्म हजुरले अहिले सुरुवातमा भन्नुभयो बिरामी हुनुभयो, उहाँहरूको लागि चाहिँ कामना छ छिटै सन्चो होस् भन्ने जुन कुरा गर्नुभयो, हाम्रो यो जीवनमा भइरहेको छ, यो हुने नै हो। र त्यसमा जे हुँदा पनि हजुरहरूले यति भोगेर आइसक्नु भएको छ र आज यहाँ हुनुहुन्छ, रमाइराख्नु भएको छ। त्यसैले यो रमाउने काम चाहिँ सधैँ गरिराख्नुहोला। यसको लागि यहाँहरूले कहिल्यै पनि हामीले यो बढी गऱ्यौँ नभनिकन जति सक्नुहुन्छ त्यही अनुसारले नै आफ्नै तरिकाले रमाउँदाखेरि अर्कै आनन्द आउँछ, त्यसलाई सधैँ निरन्तरता दिनुहोला भन्ने मलाई लाग्छ। र मैले अर्को त्यो भन्न खोजेको यहाँ चाहिँ हजुरहरूलाई यो ठाउँमा आउँदा, विदेशमा आउँदाखेरि एउटा यो जुन हजुरले यो मेडिकल सुविधाको लागि जहिले पनि सकेसम्म हजुरको छोरा बुहारी अथवा छोरी ज्वाइँ जो हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ र कहिलेकाहीँ बिर्सिन पनि सक्नुहुन्छ, यो मेडिकेयर गराउनु भन्नुहोला। त्यसले गर्दा हजुरहरूलाई कहीँ पनि आपद पर्दाखेरि सजिलैसँग उपचार गर्न सजिलो हुन्छ, थोरै कष्ट हुन्छ, त्यस पछाडि अरू सुविधा सबै फ्री हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँले एकचोटि गर्नुभएको छैन भने सम्झाइदिनु, त्यो भयो भने हजुरहरूलाई सधैँ सजिलो हुन्छ। तर नाइनमा अस्ट्रेलिया आइसकेर यो रियल इस्टेट सम्बन्धी, यो घर जग्गा किनबेच सम्बन्धी व्यवसाय गरेको अहिले मेरो 12 वर्ष भयो।
12 वर्षमा छु र अहिले हाम्रो चाहिँ 7वटा र 4वटा यो यहाँ लगायत अन्य ठाउँमा गएर 7वटा छ र सबैले माया गर्नुभएको छ र चलिरहेको छ, भइरहेको छ, सेवा गर्ने मौका मिलिरहेको छ। र कहिलेकाहीँ यस्तै प्रोग्राममा आएर अनि यहाँहरूसँग यो कुरा गर्न पाउँदा पनि मलाई खुसी लाग्छ। र आज एउटा सानो समय मिलाएर यहाँ आएको छु। मेरो साथी पनि आउनु खोज्नु भएको थियो, तर हामीलाई अलिकति समय मिलेन। हाम्रो शनिबार नै अलिक बढी काम हुन्छ, घर देखाउनु पर्ने, भाडामा लगाउनु पर्ने, होइन, यो सबै काम चाहिँ बढी चाहिँ हाम्रो शनिबार नै हुन्छ। त्यसले गर्दाखेरि यो व्यवसाय नै त्यस्तो छ। र हाम्रो दिन भनेको जहिले पनि आइतबार मात्रै हाम्रो बिदा हुन्छ, अरू हामी 6 दिनै काम गर्छौँ। र यहाँहरूको कसैलाई पनि त्यस्तो सुविधाहरू चाहिएमा हामी त्यहीँ छौँ। हामी ओरन पार्कमा छ, अर्को एउटा इङ्गलमनमा छ, भर्खरै अस्ति लेपिङटनमा खुलेको छ। अनि बाहिर हाम्रो क्विन्सल्यान्डमा पनि दुईवटा अफिसहरू छन्, अनि साउथ अस्ट्रेलियामा पनि छ र यहाँ अबर्नमा पनि छ। विद्यार्थी भाइहरूलाई भाडा चाहिँदा त्यहाँ अबर्नमा पनि छ।
पार्कको टिम यहाँ पुगिसक्नु भएको छैन र हामीलाई सूचना आएको छ। आदरणीय अध्यक्ष राजीव अधिकारी र आदरणीय सचिव सफल पौडेलज्यूले विभिन्न कारणले गर्दा हामी यो तपाईँहरूको भ्रमण कार्यक्रममा सहभागी हुन सकेनौँ, सरी। हाम्रो तर्फबाट तपाईँहरूको यो भ्रमण कार्यक्रम सफलताको शुभकामना भनेर सूचना पठाउनु भएको छ। एकपटक हाम्रो क्लब ओरन पार्कलाई पनि ताली लगाएर स्वागत गरिदिनु होला आग्रह गर्छु। धन्यवाद। अब हामी यो कार्यक्रममा बिट मार्न चाहन्छौँ। कार्यक्रमको बिट मार्नुभन्दा पहिला म आफ्नो कुराको बिट मार्न चाहन्छु। आफ्नो कुराको बिट मार्नुभन्दा पहिला म केही यो कार्यक्रमको बारेमा अलिकति म छोटो कुराहरू, मनोरञ्जन सम्बन्ध जोडिएका कुराहरू पनि भए, त्यसकारण त्यही कुराहरू म जोड्न चाहन्छु। म अलिकति इन्ट्रेस्ट राख्ने, कविताहरू रचना गर्ने, लेख्ने खालको मान्छे त हुँ, तर गाउने खालको होइन। त्यस कारणले गर्दाखेरि म एउटा हाम्रो ओरन पार्क अभिभावक समाजको तर्फबाट एफएम रेडियोको रूपमा पनि एउटा सूचना प्रदान गरेको थिएँ मनोरञ्जनको निम्ति। कतिले सुन्नुभयो, कतिले सुन्नु भएन। सुन्नुभएको भए राम्रो लागेको भए ठिकै छ, नराम्रो लागेको भए पनि चित्त नदुखाउनु होला, यस्तै रहेछ, उटपटङ गर्दो रहेछ मान्छेले भन्ने बुझ्नु होला। अर्को म एउटा यहाँ भन्न चाहन्छु, मैले गीत त एउटा सार्वजनिक गरिसकेको छु, सायद हाम्रो विष्णु आचार्य सरले गाउन पनि सक्नुहुन्छ कि समय साथ दियो भने। अर्को एउटा गीत, अर्को एउटा लय मात्र सुरुमा भन्न चाहन्छु मैले। अभिभावक समाजको निम्तो आयो, मेरो मनमा खुलदुली लाग्यो। अभिभावक समाजको निम्तो आयो, मेरो मनमा खुलदुली लाग्यो। यो फेरि लय बागलुङ बजार आउन मायालु भन्न खोजिरहेको हो, अलिकति मिलिरहेको छैन है। यो बागलुङ बजार, स्याङ्जा बजार, पाल्पा बजार अथवा दमौली बजार, जहाँ जहाँ बजार मिल्छ त्यहीँ भन्ने हो। आउन मायालु हामीले नभनेर अरूले पनि भन्न सक्ने खालको हो, लयसँग मेचखास भन्ने हो। कसले भनेको? तपाईँ हामीले भनेको, कसले भनेको? सबैले भने अब आजको दिनको है, ढुक्कसँग देउ नाच्न आज, छोरा बुहारी छोरी ज्वाइँ राजा, उनीहरू अनुमति ल्याएको है आजको दिनमा हामीलाई नरोका भनेर भन्न खोजेको। यो लय त यो गाउँलेले मिलाएर गाउनु होला है, त्यो मैले भन्न चाहेँ। र अलिकति थोरै म लास्टमा यो भन्न चाहेँ, पहिलो चरणमा तपाईँको कार्यक्रम म सञ्चालन गर्दैछु, त्यो पनि म भाग्यमानी हुँ या मेरो दुर्भाग्य भन्न पर्छ। आदरणीय सचिवजी आउन पाउनु भएन, त्यस कारणले गर्दा मात्र मौका पाएँ मैले। यो मौका दिनुभएकोमा म यो अभिभावक समाजलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू अत्यन्त मिठो र रोचक ढङ्गले कार्यक्रम सञ्चालन गर्नुभएकोमा उहाँलाई पुनः अभिभावक समाजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि मल्टी डाइनामिकका प्रबन्ध निर्देशक भन्न मिल्छ हैन, मेघराज पौडेल सर, यहाँ उपस्थित सम्पूर्ण यहाँहरू खुलेर कति पनि मनमा क्ल्यास नराखिकन पुरापुर मनोरञ्जनमा जुट्नुहोला। मैले यो गर्न नाच्न पाइनँ, त्यो नाच्न पाइनँ, यो बाँकी रह्यो, त्यो बाँकी रह्यो भन्ने खालको गुनासो कहीँ कतैबाट नआओस्। समयको पाबन्दीभित्र रहेर यहाँले फुल मनोरञ्जन लिनको निम्ति मैले पुनः यहाँहरू सबैमा हार्दिक निवेदन गरेँ। र मल्टी डाइनामिकलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हामी अभिभावकको गुनासो अथवा जे भनौँ त्यसलाई अत्यन्त हृदयङ्गम गर्नुभयो र असार 15 जुन दही चिउरा खाने कार्यक्रम छ त्यसमा सहयोगको वचन व्यक्त गर्नुभएको छ। त्यसको निम्ति मल्टी डाइनामिकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मल्टी डाइनामिकको उत्तरोत्तर प्रगति सदैव हामी अभिभावकको कानमा मल्टी डाइनामिकको उत्तरोत्तर प्रगति सुनिरहन पाइयोस्, हामी यो कामना पनि गर्छौँ। र हामी अभिभावकहरूले गर्न सक्ने र गर्न मिल्ने गुडविल सहयोग गर्नको निम्ति म सबै अभिभावकज्यूहरूलाई हार्दिक निवेदन पनि गर्न चाहन्छु।
र धन्यवाद गीत।
अहिले जुन आजकल कुरा गरौँ, अहिले हामीले यो चाहिँ
ल सुरु गरिहालौँ त। ल जुन गीत आयो त्यसैमा नाच्न खुसी हो।
ल हाम्रो आजको पिकनिक हो कि यिनीहरू पनि छ हो कि हाम्रो हुन्छ नि होइन। ल है ल खाउँ है खाउँ। आजको हाम्रो ड्राई पिकनिक चलिरहेको छ यहाँ। अहिले चाहिँ अब हाम्रो लन्च ब्रेक है। यो लन्च ब्रेकमा हाम्रो यस्तो आफ्नो आफ्नो ल्याएको खानेकुरा कोही सेयरिङ गर्दै कोही गर्दै खाँदैछौँ।
आकाशमा कालो बादल हो, उडी जाने रानी चरी पानी मुनि छाया जता।
कोशीका किनारमा के फुलै फुल्यो, कोशीका किनारमा के फुलै फुल्यो, फुलै फुल्यो।
आभार व्यक्त गर्न चाहन्छु। खासै मलाई अब बोल्नै पर्ने कुरा त केही छैन। हामी साथीहरू यति रमाइलो गरिराखेका छौँ, यति रमाइलो भएको छ, जानी नजानी नाचेका छौँ, गाएका छौँ, रमाएका छौँ। यस्तै चाहेको थियो, यस्तै भएको छ। एकदमै खुसी लाग्यो। गीत गाउन त मलाई खासै आउँदैन, त्यही भएर यतिमै धन्यवाद भन्न चाहन्छु।
स्वमाया जिला छम रानी मेजु ख बालाकु हिसी चम तरु खानी ख परिय जिला छम युम बासा ख ये चुनु पिजु फजी मजा ख समाया जिला छम रानी मेजु ख बुद्धया जी उपासेके शान्ति हया ब्यु फिरकुटिया नुव जिला तारा जुया ब्यु नीला जुन अर्गटया मुले जिदे छा समाया जिला छम रानी मेजु ख।
अग्राज सर, मेरो अध्यक्षज्यू र उपाध्यक्ष, सचिव सम्पूर्णमा मेरो नमस्कार छ। मैले आज कोमामा पुगेको मान्छे यस्तो साथीहरूसँग भेटौँला भन्ने मलाई कुनै पनि आशै थिएन। 10 दिनसम्म त मैले दिनरात म को हो भनेर नि चिनेकी थिइनँ। आज म यत्रो पिकनिकमा आएर रमाउन पाउँदा र सबैले मेरो प्रार्थना गरेर मलाई सन्चो निको होस् भनेर प्रार्थना गर्नुभएकोमा सबैलाई मैले धन्यवाद दिँदै चाहन्छु। समयको बावजुद कतिखेर के हुन्छ भन्ने थाहै हुँदैन। म कमला म्याडमसँग फोनमा बोल्दै बोल्दै म पार गएर आएँ। त्यसपछि म के गरेँ, मैले के गरेँ, मैले आफैलाई थाहा पाइनँ। अनि म 17 दिनपछि हस्पिटलबाट फर्किएँ। बिमा बनाउनुहोस् हजुरहरूले पनि, मलाई त्यहाँ पैसा लागेन। मलाई स्याहारसम्म एकदम छोराछोरीले भन्दा नि राम्रो गर्नुभयो। ए अस्ट्रेलिया नानी बाबुहरूलाई त बस्न भन्न हुँदैन, हाम्रो देशमा फर्कन पर्छ भन्ने कारणलाई मलाई मेटाइदिनु भयो। किनकि बाबु नानीले भन्दा उहाँहरूले टाइम दिएर मलाई 2-2 घन्टामा बोलाउने, हँसाउने, घुमाउने अनि खुवाउने गर्नुहुन्थ्यो। अब हाम्रो परिवारले नि कामको बावजुदले यति टाइम दिन सक्दैन। अनि यहाँ अस्ट्रेलियामा धेरै राम्रो सिस्टम रहेछ। सकभर त अब के गर्ने, हाम्रो माटो यो परेन, माटो परेको भए त म त सायद यो अस्ट्रेलियामै बस्ने थिएँ जस्तो लाग्छ। त्यहाँको उपचारले गर्दा म एकदम ह्याप्पी भएर 17 दिनका दिन बाहिर निस्केँ। आज मेरो 19औँ दिन हो उपचार भएको। नमरे बाँचे कालाले साँचे भयो भेट पिकनिकमा हामी, यो मायाको कथा कहानी कसले देख्न सक्छ र मनमा पीडा परेको मेरो मायालु।
गान गाउन त त्यति जानेको छैन, त्यही पनि अब सबैले सबैको पालो आउँदाखेरि हामीले नि गरौँ भनेर अलिअलि।
भन्ने एउटा गीत नाचौँ, अनि सबैजना नाचौँ, अनि त्यसपछि एउटा फोटो खिचौँ, सँगै फोटो खिचौँ।
के हो नि त, कस्तो छ? सबजना रासपाको सांसद जत्तिकै आउने।
टोपी त त्यही नै छ। ल ठिकै छ, घन्टी छाप टोपी।
रमाइलो हुँदै हिँड्नु न, हिँड्नु, फोटो खिचेको होइन। ल आजलाई अब आज घुमघाम यति नै भयो, रमाइलो भयो। अब फेरि फेरि यसरी भेट्दै आउँला जाउँला।
प्रोग्राम।
र अब यसपालिको अर्थात् यो पटकको चाहिँ यो अनानमा आइयो, अर्को पटक फेरि कहीँ जाउँला। यसपटकको अब यो माउन्ट आनानको कस्तो भयो, क्रिया प्रतिक्रिया दिनु होला।
एकदम रमाइलो, साथीभाइहरू सब रमाउनु भयो, खुसी हुनुभयो, त्यसैमा हामी सबैलाई सन्तोष छ।
ल आउनुहोस् साथीहरू, आउनुहोस्। अब आजको माउन्ट आनान चाहिँ कस्तो रह्यो?
रमाइलो भयो।
खलकहरू अगाडि अगाडि जाँदै होलान्।